नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आज हामीहरूले कक्षा 12 को इंग्लिशको युनिट 9 living in a redwood tree भन्ने पाठको अभ्यास गर्न गइरहेका छौँ। यो चित्र हेर्दाखेरि तपाईलाई अनौठो लागिरहेको होला। पहिला सुरुमा यो चित्र भन्दैछु, चित्रले नै धेरै कुराहरू बोल्छ भन्ने त हाम्रो उखान नै छ। यो चित्र हेरिसके पछाडि नै तपाईले यो पाठ सबैलाई लगभग बुझ्नुहुनेछ। अब the amazing story of Julia Butterfly Hill, remarkable activist who saved the tree by living in it for 2 years. अब यहाँ चाहिँ भएको चाहिँ के थियो भन्दाखेरि जुलिया बटरफ्लाई हिल नाम गरेकी एकजना महिला क्यालिफोर्नियाको एउटा जङ्गलमा जाने बेलामा त्यहाँ उनले देखिन् धेरैभन्दा धेरै मात्रामा चाहिँ त्यहाँ वनलाई फडानी गरिरहेका थिए मानिसहरूले। रेडवुड ट्रीहरूलाई चाहिँ विशेष गरी त्यहाँ फडानी गरिरहेका थिए। त्यहाँमध्ये उनले एउटा आफूले नामाकरण गरेको रुख थियो जसलाई उनले लुना भनेर भन्दै थिइन्। त्यो रुखलाई पनि उनीहरूले काट्नेवाला थिए, तर आफ्नो एकदम प्रिय खालको रुख भएकोले उनले त्यसलाई काट्नबाट जोगिनको लागि आफै त्यही बुटामा चढेर त्यसलाई चाहिँ काट्न रोक लगाइन्। उनले त्यहाँ आफूहरूले पछाडि त्यहाँ मानिसहरूले त्यो रुखलाई काटिहाल्छन् भनेर धेरै समयसम्म उनी त्यही रुखमा बसिन्। धेरै समयसम्म उनी त्यही रुखमा दिनरात कटाइन्। त्यहाँ उनलाई विशेष गरी त्यो विभिन्न सङ्घ संस्थाहरू जुनले चाहिँ रुखहरू काट्ने गर्दथे, यस्ता सङ्घ संस्थाहरूले उनलाई धेरै समय टर्चर दिए, थ्रिएट गरे, उनलाई चाहिँ एब्युज गर्न खोजे होइन। हेलिकप्टरको त्यो पङ्खा लिएर माथिबाट उनलाई तर्साउनको लागि, धम्काउनको लागि त्यस्तो खालको कामहरू गर्न थाले। उनलाई कसैले खानापिना ल्याइदिने मान्छेहरूलाई पनि उनीहरूले रोक लगाउन थाले। त्यहाँ वरिपरि चाहिँ चौकीदारहरू लगाएर, मान्छेहरूलाई लगाएर चाहिँ त्यहाँ उनलाई कोही पनि आउन नदिने होइन, उनको लागि सामान पानी ल्याउने मान्छेहरूलाई पनि बन्देज लगाइदिएर उनलाई चाहिँ धेरै हदसम्म उनलाई स्ट्रगलमा पारेर उनलाई त्यो रुखबाट झार्न खोजे, तर उनीहरूले सकेनन्। र उनले यस्तै क्रममा उनले करिब करिब 768 दिन जति त्यही रुखमा बिताइन् र अन्त्यमा चाहिँ सरकारसँग एउटा यो रुखलाई चाहिँ अब नकाट्ने भन्ने किसिमको एग्रिमेन्ट भए पछाडि मात्रै उनी चाहिँ त्यो रुखबाट ओर्लेकी थिइन्। अब यो चाहिँ उनै तिनी जुलिया बटरफ्लाई हिलको चित्र हो। उनी चाहिँ यहाँ बुटामा छिन् होइन। उनले चाहिँ रुखमा एकदमै कष्टपूर्ण तरिकाले जाडोको एकदम ठन्डीमा पनि होइन, जस्तो जाडोमा पनि, जस्तो हावाहुरी लाग्दाखेरि पनि, डर लागि लागि पनि उनी आफ्नो बुटोको लागि यस्तो सङ्घर्ष गरिन्। आफ्नो बुटाको लागि मात्रै होइन, उनी समग्र वन फडानी गर्ने कार्यको विरोधी थिइन्। वन जङ्गल जोगाउनुपर्छ, वन जङ्गलहरू यसरी मास्नु हुँदैन भन्ने किसिमको कुरामा चाहिँ उनले समर्थन गरिरहेकी थिइन्। उनी यत्तिकै यस्तो खालको मान्छे भएकी होइनन्। उनको चाहिँ खास एउटा एक्सिडेन्ट भएको थियो। एक्सिडेन्ट पछाडि उनलाई आफूले आफ्नो पहिलाकै परिस्थितिमा पुग्नको लागि धेरै समय लाग्यो, पहिलाको अवस्था रिकभर हुनको लागि धेरै समय लाग्यो। त्यो बेलामा चाहिँ उनले जीवनको महत्त्व बुझेकी थिइन्। आशा छ तपाईँहरूले कथालाई केही केही हदसम्म बुझ्नुभएको छ। कथा त नभनौँ, पाठलाई केही केही हदसम्म बुझ्नुभएको छ। यो साँच्चै वास्तविक घटनामै आधारित पाठ हो, त्यसैले चाहिँ तपाईँले एकचोटि यसलाई पढ्नुहोला। एकदमै राम्रो लाग्ने खालको, एकदमै इन्सपायरिङ टाइपको कथा छ। मैले फेरि पनि कथा भने, यो चाहिँ कथा होइन, यो चाहिँ साँच्चै नै रियल इन्सिडेन्टमा आधारित इभेन्ट हो होइन। अब यसलाई चाहिँ तपाईँहरूले पढ्नुहोला। अब हामीहरू यसको एक्सर्साइज गर्दैछौँ। वर्किङ विथ वर्ड्समा लगिङ भनेको logging is one of the main reasons behind the rapid deforestation in the world. That's one example of how the pandemic should be a wake up call. Propane is a gas used to fuel for cooking and heating. Emergency teams are still clearing the debris from the plane crash. अब यहाँ चाहिँ लगिङ भनेको चाहिँ धेरै मात्रामा रुखहरू काटेर लैजाने काम हो। यहाँ पछाडि that's one example how the pandemic should be a wake up call. Wake up call भनेको चाहिँ कुनै पनि एउटा ठुलो घटना आउनुभन्दा अगाडिको जुन पूर्व सूचना हुन्छ त्यस्तै हो, एउटा वार्निङ जस्तै हो वेकअप कल भनेको। प्रोपेन भनेको चाहिँ यो हेलो अल्केन मध्येको, हेलो अल्केन चाहिँ होइन, अल्केन मध्येको जुन चारवटा कार्बन हुने कार्बनको ग्रुप हुन्छ त्यो ग्रुपलाई चाहिँ अल्केन भनिन्छ, प्रोपेन भनिन्छ। त्यहाँ पछाडि डेब्रिस भनेको टुक्राहरू अथवा जुन अवशेषहरू हुन्छन् त्यो अवशेषहरू हो। त्यहाँ पछाडि ट्रान्सफर्मेसन भनेको चाहिँ परिवर्तन हो, ट्रान्सफर्मेसन भनेको। अनि my father made new year's resolution, resolution भनेको अठोट हो। He has worked in the army for 2 years, he hates that 2 year stint. Stint भनेको चाहिँ कुनै पनि जागिरमा अथवा त्यो कुनै पनि आफ्नो काममा रेस्पोन्सिबिलिटीमा धेरै वर्षसम्म धेरै समयसम्म लागिरहँदा लाग्ने एक प्रकारको दिगदारी हो। त्यहाँ पछाडि emission from the factory are widely suspected of having detrimental भनेको चाहिँ एडभर्स खालको इफेक्ट हो, नराम्रो खालको इफेक्ट हो, नेगेटिभ इफेक्ट हो। My father is an occasional smoker भनेको अकेजनल भनेको कहिलेकाहीँ भनेको। Redwood is a very tall type of tree. Redwood भनेको चाहिँ एउटा अब रुखको प्रजाति हो, एकदमै अर्को खालको रुखको प्रजाति हो। अब बी नम्बरमा the words redwood, barefoot होइन, यी वर्ड्सहरू भनेको चाहिँ दुई या दुईभन्दा बढी वर्ड्सहरू मिलेर बनेका छन् होइन।
अलग अलग वर्ड्सहरू छ होइन, दुईवटा अलग अलग वर्डहरू छन्, ती वर्डहरू मिले भने फेरि अर्कै खालको मिनिङ बन्छ भने त्यसलाई भनिन्छ कम्पाउन्ड वर्ड। कम्पाउन्ड वर्ड पनि तीन प्रकारका हुन्छन्। एक थरी भनेको ओपन कम्पाउन्ड। ओपन कम्पाउन्ड भनेको त्यसरी जोडिएका शब्दहरू एकै ठाउँमा नजोडिएर अलग अलग उच्चारण हुन्छन् भने त्यसलाई भनिन्छ ओपन कम्पाउन्ड। क्लोज्ड कम्पाउन्ड भनेको दुईवटा शब्दहरू जुन चाहिँ आपसमा जोडिन्छन् र तिनीहरू बन्ने बेलामा चाहिँ कुनै पनि स्पेस छोडिँदैन, त्यसलाई भनिन्छ क्लोज्ड कम्पाउन्ड। र हाइफनेटेड भनेको चाहिँ हाइफनले जोडेको, जस्तै लङ टर्म भन्ने वर्डमा चाहिँ हाइफन, यो जुन हाइफन छ बिचको हाइफनले चाहिँ यी दुईवटा शब्दहरूलाई जोड्यो। अब लङको अर्थ छुट्टै हुन्छ, टर्मको अर्थ छुट्टै हुन्छ। त्यहाँ पछाडि लङ र टर्म दुवै एकचोटि आएको लङ टर्मको अर्थ फेरि छुट्टै हुन्छ, यस्तो खालको भन्न खोजेको। अब ऱ्याटल भनेको ऱ्याटल स्नेक भयो, यो भनेको क्लोज। सन भनेको सनफ्लावर, यो पनि क्लोज। टच भनेको टच स्क्रिन, यो पनि ओपन कम्पाउन्ड। मुन भनेको मुनलाइट, यो भनेको क्लोज कम्पाउन्ड भयो। टच स्क्रिन भन्दाखेरि स्पेस भयो, त्यही भएर यहाँ ओपन कम्पाउन्ड भयो। अब यस्तै गरेर हामीले day, fire, water, basket, pass, wash, weather, grand, cross यी सबैको गर्न सक्छौँ। 3 नम्बरमा match the following words phrases to the related to the ecology with their meanings. अब सस्टेनेबिलिटी भनेको चाहिँ दिगोपन हो होइन, सस्टेनेबिलिटी भनेको दिगोपन हो। अब to keep in existence, maintain, to supply with necessities or nourishment. Tree line भनेको the height of a mountain above which the climate is too cold for trees to grow. Tree line भनेको चाहिँ यो पहाडको जुन अधिकतम उच्चतम हाइट हो, त्यो जुन हाइटबाट माथि चाहिँ बिरुवाहरू फल्न सक्दैनन्। पर्सिपिटेसन भनेको चाहिँ water that returns to the earth is rain, hail, sleet or snow. अब पर्सिपिटेसन भनेको विज्ञानतिर साइन्सतिर चाहिँ छुट्टै हुन्छ, केमिस्ट्रीतिर, तर यसले भनेअनुसार चाहिँ जुन आकाशबाट त्यो पानी चाहिँ जस्तै पर्सिपिटेटको फर्ममा झर्नु भनेको चाहिँ रेनको फर्ममा झर्नु अथवा हेलको फर्ममा झर्नु होइन, हिउँको ओसको फर्ममा झर्ने जुन प्रक्रिया छ यसलाई चाहिँ पर्सिपिटेसन भनिएको छ। ट्रपिकल जोन भनेको the region between latitudes 23.5 degrees S and 23.5 degrees N. Kyoto protocol भनेको एग्रिमेन्ट हो। पोल्युटेन्ट्स भनेको चाहिँ substance that destroy the purity of air. Geosphere भनेको सोइल, सेडिमेन्ट्स, रक। डिसिडियस भनेको a plant that sheds blah blah blah. अनि एफेमरल भनेको चाहिँ an organism that has a short life cycle. अनि ट्र्यास भनेको आइटम्स that are discarded. अब कम्प्रिहेन्सनमा चुज the best answer भनेको छ। The author of the text above has the opinion that Julia Hill made her pastime in a tree for 2 years more. यस्तै गरेर यहाँ चाहिँ सबै अप्सनहरूलाई सिलेक्ट गरेर सेन्टेन्सहरूलाई कम्प्लिट पनि गरिएको छ। यसलाई चाहिँ मैले भन्नु खासै त्यस्तो इम्पोर्टेन्ट छैन। ए को भयो बी, सी, डी, ई। अब त्यहाँ पछाडि हामी आन्सर the following क्वेसनमा who was Julia Butterfly Hill and how did Hill's campaign gain popularity. Julia Butterfly को थिइन् र उनको जुन योगदान छ, उनको जुन योजना छ, उनको जुन सङ्घर्ष छ, त्यो सङ्घर्षले चाहिँ उनको जुन अभियान छ, अभियानले चाहिँ कसरी चर्चा पाउन थाल्यो। Environmental activist and tax redirection campaigner Julia Butterfly Hill was an American lady. Hill's campaign gained popularity as a result of her 738 day living in a 180 foot tall, about 1500 year old California redwood tree to protest against the cutting of forest. अब जुलिया बटरफ्लाई हिल भनेको चाहिँ अमेरिकाको वातावरणलाई रक्षा गर्नको निमित्त लड्ने एउटी महान नारी हुन्, महान महिला हुन्, जसले चाहिँ 768 दिनसम्म चाहिँ एउटा 180 फुट लामो अग्लो चाहिँ रुखमा बसेर वनलाई जोगाउनुपर्छ, रुख काट्नुहुन्न भन्ने अभियान चलाएकी थिइन्। उनको यो अभियानले त्यति बेला चर्चा परिचर्चा पाउन थाल्यो जति बेला उनले 768 दिनसम्म त्यहाँ आफ्नो दिनहरू बिताइन्, सङ्घर्ष गरिन्। What made Hill start her mega campaign to save redwood trees? Hill's mega campaign to save redwood trees was sparked by the cruel cutting of all redwood trees from California. उनी क्यालिफोर्नियामा गएकी थिइन्। उनले त्यहाँ देखिन् सबै रुखहरूलाई त्यहाँ काट्दै थिए मानिसहरूले। उनलाई त्यो देखेर एकदमै एकदमै नरमाइलो लाग्यो। त्यसैले उनले चाहिँ अब मैले यो रेडवुड कटिङ ट्रिजलाई कसरी रोक्नुपर्छ त भन्ने कुरा सोचिरहेकी थिइन्। अब यसरी हुँदैन, मैले क्याम्पेन सुरु गर्नुपर्छ, म आफैबाट परिवर्तनको थालनी गर्नुपर्छ भनेर चाहिँ उसले यो योगदान गरेकी थिइन्, यो अभियान थालेकी थिइन्। What kinds of amenities were there to support Hill's life in the tree? अब के कस्ता सामग्रीहरू थिए त हिलसँग? अब त्यो रुखमा त कसरी बाँच्ने त्यसरी? अब उनीसँग के के कुराहरू थिए? हिलसँग त खासै धेरै कुराहरू थिएनन्, उनीसँग एकदमै आधारभूत सामग्रीहरू थिए। जस्तै उनीसँग चाहिँ एउटा स्लिपिङ ब्याग थियो, एउटा मोबाइल फोन थियो जसले चाहिँ सोलर पावर चार्जबाट नै चार्ज हुन सक्थ्यो।
उनीसँग एउटा ग्यास चुलो थियो जुन चाहिँ खाना पकाउन र पानी उमाल्नको लागि चाहिँ उनले प्रयोग गर्थिन्। अनि यसरी चाहिँ उनीसँग धेरै कुनै कुराहरू थिएनन्, त्यहाँ धेरै कुरा राख्ने कुरो पनि भएन, रुखमा धेरै कुरा लैजाने कुरो पनि भएन। उनीसँग एकदमै आधारभूत आवश्यकताका सामग्रीहरू उनीसँग रुखमै थिए। त्यहाँ पछाडि did Hill's value of life change after her car accident? How? Yes, Hill's value of after her car accident, Hill's value of life really changed. As she expressed it, the event was a wake-up call and she started to raise awareness of the redwood forest situation by a 768 days campaign. She started prioritizing the spiritual and moral virtues rather than jobs, money and social standard. उनले चाहिँ त्यो के अरे एक्सिडेन्ट भइसके पछाडि पैसालाई, धन दौलतलाई अथवा जब्सहरूलाई पनि प्रायोरिटाइज गर्नुभन्दा बढी, प्राथमिकता दिनुभन्दा बढी आध्यात्मिकता र यो संसारलाई कसरी जोगाउने, संसारमा भइरहेका व्यथितिहरूलाई कसरी उन्मूलन गर्ने भन्ने किसिमका जुन मानव कल्याणकारी हितकार कामहरू छन्, यस्तामा चाहिँ उनले ध्यान लगाइन्, मन लगाइन्, तन मन धन लगाएर उनले त्यहाँ काम गरिन्। Deforestation causes natural calamities. What evidence do you have in the text to prove this? यो कथामा के भएको छ भने the majority of natural disaster, landslide and floods are caused by the deforestation. In the above text also, if 7 people were left homeless in Stafford, California when a massive mudslide brought down trees, stumps and debris from the slope, resulting in the destruction of numerous trees. अब एफ नम्बरमा how did the logging company try to discourage Hill in the early days of her sit-in? Hill was mistreated by the logging company, which put security guards on duty 24 hours a day to prevent her supply crew from delivering anything to her. A chopper hovered perilously near to her, posing a serious threat. के भयो भने चाहिँ अब हिललाई, त्यो जुलिया बटरफ्लाई हिललाई चाहिँ त्यो दाउरा काट्ने कम्पनीले एकदमै दुर्व्यवहार गर्यो। उनको वरिपरि चाहिँ सेक्युरिटी गार्ड लगाइदियो। सेक्युरिटी गार्ड लगाइसके पछाडि त्यो कुनै पनि मान्छेले उनलाई कुनै पनि प्रकारको खाना पिनाका सामग्रीहरू चाहिँ नलैदिउन् भनेर त्यसरी त्यहाँ एकदमै त्यस्तो खालको सेक्युरिटी गार्ड लगाइदियो। अनि त्यहाँ पछाडि एउटा हेलिकप्टर लिएर हेलिकप्टरको पङ्खालाई उनको नजिकै ल्याएर उनलाई धम्काउन खोज्यो, होइन, डराउन दिन खोज्यो। एकदमै डेन्जरस तरिकाले उनको नजिकै ल्याएर चाहिँ उनलाई त्यहाँबाट उतार्नको निमित्त धेरै प्रयासहरू गर्यो। उनलाई चाहिँ उनलाई चाहिँ डराउन खोजियो, धम्काउन खोजियो, होइन, एब्युज गरियो धेरै हदसम्म। अनि त्यहाँ पछाडि रेप र डेथको चाहिँ उनलाई थ्रिएट्सहरू दिन थालियो। उनलाई धेरै टर्चर गरियो। रातभरिसम्म उनलाई त्यो चर्को चर्को आवाज हर्न्सहरू लगाएर चाहिँ उनलाई तल उतार्न खोजियो, तर कुनै पनि कुराहरूबाट उनी आफ्नो बाटोबाट विचलित हुने भएनन्। How were the vagaries of nature unwelcoming to her, unwelcoming to Hill? अब not only humans but also nature tortured her. यो अब मान्छेले गर्ने टर्चर त छुट्टै छ, तर प्रकृतिले पनि उनलाई टर्चर गरेको थियो। विशेष गरी उनी रुखमा चढ्ने बेलामा चाहिँ विभिन्न खालको समयमा आउने जुन हावाहुरी छ, त्यो हावाहुरीले चाहिँ उनलाई एकदमै अप्ठ्यारो पार्यो। Her most terrifying experience occurred during a 16-hour windstorm at 70 mile per hour. 70 mile per hour जस्तो अत्यधिक फास्ट, अत्यधिक छिटो गतिमा चाहिँ चलेको जुन 16 घन्टे जुन हुरी हुन्डरी छ, त्यो हुन्डरी चाहिँ उनको लागि सबैभन्दा ठुलो चुनौती थियो। अब उनी चाहिँ खस्छु कि झैँ पनि भइरहेको थियो उनलाई एकदमै। अनि त्यो आँधीबेरीले गर्दाखेरि पनि उनलाई एकदमै ठुलो समस्या परेको थियो, चुनौतीहरू परेको थियो, तैपनि उनले हार खाइनन्। She had frostbite that left her feet covered in blisters. अनि त्यहाँ पछाडि चिसोमा चाहिँ उनको खुट्टालाई हिउँले खाएको थियो, होइन, पुरै खुट्टाभरि घाउ नै घाउ भएका थिए, तैपनि उनले त्यो रुखबाट उत्रिनन्, तल झरिनन्। What is the purpose of the author to write a review on Hill's book? Do you think the author stands for ecological sustainability? Give reasons. The author main purpose of writing a review of Hill's book is to draw attention to the negative effects of deforestation. Yes, I think the author stands for ecological sustainability. Author's choice of Julia Butterfly Hill's struggle in the campaign to protect and preserve forest signifies it more. A portion of her life was given up safeguarding the redwood forest. अब अथरले चाहिँ किन उनलाई रोजेका थिए भन्दाखेरि चाहिँ उनको बुकलाई रिभ्यू गर्न खोजेका थिए भन्दाखेरि उनले गरेको जुन योगदान छ त्यो योगदानलाई चाहिँ पाठक समूह पुर्याउनको लागि, उनले गरेको जुन स्ट्रगल छ त्यो स्ट्रगललाई चाहिँ पाठक सामु पुर्याउनको लागि र उनले चाहिँ डिफोरेस्टेसनका जुन नेगेटिभ हार्मफुल इफेक्ट छन् त्यो हार्मफुल इफेक्ट चाहिँ धेरै मान्छेहरूसँग पुगोस् भनेर चाहिँ उनको त्यो महान कार्यलाई चाहिँ रिभ्यू गरेका हुन्। महान कार्यको जुन बुक छ त्यो बुकलाई रिभ्यू गरेका हुन्। अब क्रिटिकल थिङ्किङमा suppose you are Julia Butterfly Hill. After staying 1 year in the tree, the government offer you $5 million and requested you to drop the strike. Write in about 200 words responding to them that the money is a mean thing for you in a comparison with the woods.
अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि तपाईँ चाहिँ त्यो रुखमा चढेर 768 दिन बिताउनुभन्दा पहिला चाहिँ बिचमा अब 365 दिन बिताइसके पछाडि अर्थात् 2 वर्षमा 1 वर्ष बिताइसके पछाडि चाहिँ सरकारले तपाईँलाई म तपाईँलाई $5 मिलियन दिन्छु, तपाईँ कृपया झर्नुहोस् होइन भनेर भन्छ। तपाईँलाई त्यस्तो अफर गर्छ, म तपाईँलाई $5 मिलियन दिन्छु भनेर भन्छ। तपाईँ चाहिँ के त्यो रुखबाट अब तपाईँले आफू चाहिँ पैसाको लागि त्यहाँ नचढेको र आफूले चाहिँ पैसालाई भन्दा बढी महत्त्व रुखलाई बोट बिरुवालाई दिने कुरा सरकारसँग कसरी भन्नुहुन्छ भनेर यहाँ भनेको छ। अब त्यो राइटिङ स्टाइल चाहिँ यहाँ यस्तो तरिकाले गरिएको छ। मैले चाहिँ यस्तरी लेख्थेँ भनेर भन्नु पर्यो। Hi, I am Julia Butterfly Hill. To keep Luna tree safe, I have endured many hardships including frostbite and windstorm as well as 3 years of death. Unfortunately, this suffer has disappointed me a lot. I had been expecting the government would make a decision for the sake of the forest rather than trying to bribe me to stop. I didn't do it for the sake of proving myself or making a name, fame or money for myself. My life's mission became crystal clear after my car accident. The redwood woods of California were a spiritual pilgrimage for me. Clearing the redwood forest by logging business, Luna, one of the redwood trees, was designated in the blue to be taken down. It was being fought by a group of environmentalists, but they were considering calling it quits due to the approaching winter. Continued tree sitting was necessary to save Luna from falling to her death. The next day, December 10, 1997, I made my way up to the tree to resume my campaign. By working with California's Forestry Department, the corporation sought to The next day, December 10, 1997, I made my way up the tree to resume my campaign. By working with California's Forestry Department, the logging corporation sought to slide down the cliffs on Luna. Staying in the tree prevented them from cutting it down. For a year, they attempted a variety of methods to keep me away from the tree, but none worked. None of anything could make up for letting that tree be chopped down in front of me. Even if the money is nice, it can't make up for the harm that has been done by clearing of the forest. One way to stop me is to stop deforestation. As long as I have a redwood forest to devote my life to, I don't need the government or $5 million. Tree planting should be the focus of that money instead. यसरी चाहिँ मैले यहाँ भन्ने थिएँ भन्नु पर्यो। अब राइटिङमा write a book review of film which you have read or watched recently. अब review of the movie Pashupati Prasad, director, starring, producer, genre, duration, language, release date यसरी लेख्नुहोस्। त्यहाँ पछाडि यसको बारेमा तपाईँले स्पोइलर नदिइकन यसको पुरै प्लटलाई चाहिँ डिस्क्राइब नगरिकन छोटो छोटो तरिकाले यसलाई व्याख्या गर्नुहोस्। मैले चाहिँ यहाँ यसको लेखिदिएको छु। अब बी नम्बरमा your school is going to organize a speech competition on Friday. The subject of the speech is let's save the trees and protect our environment. Draft speech using the following prompts. अब यहाँ चाहिँ तल दिएको ढाँचामा यो स्पिच लेख्नु भनेको छ। Greeting to the intellectuals, noble guest, my revered teachers and my beloved friends this morning. My speech title is Let's Save the Trees and Protect Our Environment. Through my speech, I want to convey you the importance of trees and forests as well as their contribution to our lives. यसरी भन्नुहोस्। त्यहाँ पछाडि त्यो ट्रिजहरूको कन्ट्रिब्युसनहरूलाई यहाँ दिइएको स्टाइलमा व्याख्या गर्नुहोस्। त्यहाँ पछाडि thank you भन्नुहोस्। अब हामीहरू ग्रामरवाला सेक्सनमा जाँदैछौँ। ग्रामरमा छ someone said something to you which contradicts what they told you earlier. Match the beginnings of the conversation with the correct endings. अब यहाँ चाहिँ I am going to Pokhara on holiday, you said you are going on business. अब he is a lawyer, you told me he was a teacher. अब कसैले एक थरी कुरा भनेको हुन्छ तर त्यो भइदिन्छ अर्कै, त्यस्तो बेलामा प्रयोग गर्ने यस्तो कन्ट्राडिक्सनवाला सेन्टेन्सहरूलाई चाहिँ तपाईँहरूले युज गर्नुपर्ने हुन्छ। अब यो पाठमा पनि यो क्वेसन आन्सरमा क्वेसनले भनेअनुसार चाहिँ क्वेसनमा केही कोही त्यस्ता क्वेसन्सहरू दिएको छ जुनमा चाहिँ कन्ट्राडिक्सन हुन्छ। अब त्यो कन्ट्राडिक्सनहरू चाहिँ कसरी मिल्यो भन्ने कुरा तपाईँले यहाँ हेर्ने हो। Change the following sentences into indirect speech. The principal said you can phone from my office, Rita. The principal allowed Rita to phone from his office. अब यो डाइरेक्टलाई इन्डाइरेक्ट, इन्डाइरेक्टलाई डाइरेक्ट गर्नुपर्ने हो। You must not neglect your duty, said the teacher to the student. The teacher told the student not to neglect his duty. The student said, sir, please grant me leave for 2 days. The student asked the teacher to grant him leave for 2 days. D नम्बरमा I said to her go to school or you will be fined. I ordered her to go to school to avoid the fine. The headmaster said don't make any noise, boys. The headmaster forbade the boys to make any noise. F नम्बरमा work hard if you want to rise in life, said the old man. The old man advised us to work hard to rise in life.
He said goodbye my friends. He bade his friends goodbye. She said to me have a pleasant journey ahead. She told me to have a pleasant journey ahead. Don't give me the book please, Sharmila said. Sharmila requested not to give her the book. Where have you been these days? She spoke on the telephone. She asked on the telephone where he had been those days. The teacher said, have you submitted your assignments, students? The teacher asked the student if they had submitted their assignments. There are the exact quote Dinesh to said to you yesterday. Now you are telling your friend what Dinesh told to you. Complete the text भनेको यसमा पनि अब इन्डाइरेक्ट टेक्स्टको युज गर्नुपर्ने हो। यहाँ चाहिँ त्यसको आन्सर रहेको छ, यसलाई चाहिँ क्याप्चर गर्नु होला। भिडियो मन पर्यो भने चाहिँ भिडियोमा लाइक गरिदिनु होला, मन परेन भने भिडियोमा डिसलाइक गरिदिनु होला। कहाँनिर मन परेन कमेन्टमा लेख्न बिर्सिनु होला, मन पर्यो भने चाहिँ कहाँनिर मन पर्यो भनेर कमेन्टमा लेखिदिन नबिर्सिनु होला। तपाईँले गरेको कमेन्ट मेरो लागि मोटिभेसन हो होइन। मैले दिनदिनै चेक गर्छु कति कमेन्ट आयो होइन, कतिको लाइक्स आयो भनेर। खासै त्यस्तो लाइक्सहरू त हुन्न, त्यही पनि चित्त बुझ्छ भनौँ। त्यही पनि तपाईँहरूले राम्रो राम्रो कमेन्ट गरिदिनु भयो भने चाहिँ मनै भरिएर आउँछ कि मलाई।